त्याग बिना कुनै चिजको सम्भव छैन। त्याग बिना कुनै चिजको सम्भव छैन। कुनै चिज प्राप्ति गर्न सक्नु चाहनुहुन्छ भने त्यसलाई त्याग गर्नुपर्छ र प्राप्ति गर्न र सफलता गर्नलाई त्याग गर्नुपर्छ। नमस्कार, यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू, म हुँ पूजा ज्ञवाली। मेरो घर बुटोल उपमहानगरपालिका वार्ड नम्बर 8 रूपन्देही। पेसाले म एक प्रशिक्षक। यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई आज जागरण एकाडेमीको दोस्रो सेसनमा पुनः हार्दिक हार्दिक स्वागत गर्दछु। आदरणीय महानुभाव, साँच्चीकै व्यक्तित्व विकास कसरी गर्ने भन्ने विषयमा यहाँहरू 7 बजेदेखि आफ्नो परिवारसँग छुटेर केही गर्छु अथवा परिवारसँग बिताउने समयलाई आफूलाई परिवर्तन गर्न लाग्नु भएको छ। अब गर्ने होइन त व्यक्तित्व विकास? रबिन सर, व्यक्तित्व विकास गर्न साना साना कुराहरूलाई परिवर्तन गरे भने साँच्चै व्यक्तित्व विकास हुन्छ। रबिन सरले आफ्नो मोबाइलबाट जोडिएकोलाई यसरी ल्यान्ड गरेर बसिदिनु भयो भने साँच्चीकै यहाँ ल्यापटपबाट जोडिए जस्तै पनि त देखिन्छ, होइन र रबिन सर? अनि हाम्रो रेगन सर पनि मोबाइलबाट जोडिनु भएको छ, उहाँले पनि आफ्नो मोबाइललाई ल्यान्डस्केप गराएर राखिदिनु होला ताकि ल्यापटपबाट जोडिए जस्तै देखियोस्। यहाँबाट हेर्दा भोलि युट्युबमा यो कक्षा हेर्दै गर्दाखेरि हजुरलाई पछुतो नहोस्, किन मैले मिलाइन, किन म्यामलाई आहा अब हेर्नुहोस् न रबिन सर, हजुर ल्यापटपबाट जोडिनु भएको छ भनेर म त झुक्किएँ, अरू त नझुक्किने कुरै भएन। त्यसैले गर्दा यी साना साना कुराहरूले हामीलाई ठुलो बनाउँछ। देख्दा सामान्य लाग्छ माया म्याम, होइन? अहिले गजब देखियो नि त, कस्तो गजब देखियो। अब यति हुँदाहुँदै हाम्रो रामु गैरे सरले अगाडिकै अक्षरलाई स्मलबाट लेख्नु भएको छ। हामी त ठुलो बनाएको भनेपछि त पहिलो अक्षर त क्यापिटल लेख्नुपर्छ भनेर हामी जब एबिसिडी सिक्यौँ त्यति बेलाबाट हामीलाई सर म्यामहरूले सिकाइराख्नु भएको। अब हामीले किन त्यो छोड्ने त? सिकेकै कुराहरूलाई तिनैलाई रिभिजन गर्ने हो, तिनैलाई पुनर्ताजा के गर्ने हो। त्यति गर्न सक्यो भने हामीमा निखारता आउँछ। निखारता जब आउँछ आफूले आफूलाई परिवर्तन, हेर्नुहोस् त यति बेला अरू सबैजना अरूको कुरा काट्दै बसेका होलान्, कतिजना यही बेलामा जीवनलाई भिख माग्दै होलान् भगवान्सँग, मलाई बचाउनुहोस् भगवान् भन्दै, होइन नवीन सर? त्यसैले यदि आफू कति बेला अरूले मर्ने र मार्नेको योजना बनाए होलान्, कतिजना त यति बेला खाना खाँदै भिडियो अफ गरेर खाना खाँदै पनि हुनुहुन्छ होला या परिवारसँग रमाइ पनि राख्नु भएको छ। तर हजुरहरू यस्तो व्यक्तित्व हुनुहुन्छ जसले आफूलाई परिवर्तन गर्छु भनेर यो स्क्रिनमा 7 बजेदेखि एसएमएस सोच्नु अथवा मुसुक्क हाँस्दै हाँस्दै बस्नु भएको छ। यो हाँसो पनि आदरणीय सर म्यामहरू व्यक्तित्व विकासको महत्त्वपूर्ण विषय हो। यो व्यक्तित्व विकासको मेरो विषय त होइन, तर मेरो विषयलाई लानलाई यो व्यक्तित्व हुन जरुरी छ। जबसम्म तपाईँको व्यक्तित्व अगाडि भाषण गर्न जाने समयमा तपाईँको आफ्नो व्यक्तित्व भाषण गर्न लायकै देखिँदैन भने यस्ताले के भाषण गर्छ र भन्छन् क्या। त्यसैले गर्दा यी कुराहरू आफू सुधारिनुपर्छ नवीन सर। त्यसैले गर्दाखेरि यी सामान्य कुराहरू मिरा म्याम हजुरको पछाडिको थर पनि राख्न पाए कति गजन्तो। सनत सोहेल सर साँच्चीकै भिडियो अफ नगर्नु होला, किनकि यही भिडियो अन गर्नलाई फेरि पटक पटक हामी 179 ब्याचको सहभागी जतिजना हुनुहुन्छ उहाँहरूलाई त छुट छँदै छैन। फेरि छुट छँदै छैन भन्दा अरूलाई छुट भएको त होइन, तर सकेसम्म यो समय नै दिनुभएको छ भने महत्त्वपूर्ण समय दिनुहोस्, किनकि हजुरले सुन्दै अर्को काम गर्छु भन्नुहुन्छ भने पटक्कै सम्भव छैन। हाम्रो दिमागले एकचोटिमा एउटा मात्रै काम गर्छ, कि यता सुन्छ कि घरको काम गर्छ। त्यसैले I contact गर्नुहोस् र अब विश्वास लाग्दैन भने हजुरको आफ्नो हातलाई अगाडि राख्नुहोस् र हातको तपाईँको यो रेसालाई हेर्नुहोस्, अनि बिस्तारै रेसालाई हेर्दै गर्दाखेरि सबैजनाले विश्वास गर्नुहुन्छ। ल हात राख्नुहोस् अगाडि, हात राख्नुहोस् र आफ्नो अगाडिको हातलाई त्यो हस्तरेखालाई हेर्नुहोस्। हेर्नुभएको छ? ध्यान केन्द्रित गरेर हेर्नुभएको छ? त्यो हेर्दा हेर्दै तपाईँले पछाडिको भाग हेर्नुहोस् त, ब्लर देख्नु भएको छ। तर जब यसलाई यता सराउनुहुन्छ तब हजुरले छक्क देख्नुभयो नि त। हो, त्यसैले हाम्रो दिमागले एकचोटिमा एउटा मात्रै काम गर्छ। भिडियो अफ गरेर सुन्दैछु म काम गर्दै, यी विविधता बाध्यताहरू त छन् नै, सबैका छन्, हजुरहरूका पनि छन्, मेरा पनि छन्, सबैका छन्। तर यसैलाई पनि व्यवस्थापन गरेर अगाडि बढ्नुभयो भने गजब हुनेछ। त्यसैले यदि कतै मन्तव्य भन्न जाँदा तपाईँको व्यक्तित्व पनि मन्तव्य भन्ने जाने जस्तै भएर हुनु पर्यो नि त। त्यसैले आज यो कनेक्सन व्यक्तित्व विकास र यो मन्तव्यको ढाँचा भनेर सँगसँगै कनेक्सन एकापातमा परिपूरक बनाएर नङ र मासु बिचको सम्बन्ध जस्तै छ। यदि हजुरले रेगम सर परिवर्तन भनेको आफूबाट चाहने हो, व्यक्तित्व विकास के गर्ने कसरी गर्ने भने यत्रो बेर विजय म्यामले जुन सिकाउनु भयो त्यो घोकेर त आउँदैन, त्यो त परिवर्तन आफैले गर्ने हो। जब आफैले गरिन्छ तब बल्ल अगाडि बढिन्छ। एक दिन के भएछ भने रबिन सर, एक दिन के भइदिएछ भने बकुल्लाको हुल के छ आज चिलबाट उड्ने क्लासको उड्ने सिपको चाहिँ हामी तालिम लियो भन्दै बकुलाहरू रमाउँदै रमाउँदै नाच्दै नाच्दै आएछन्। हेर्नुहोस् त, बकुलाहरू उड्ने चिलबाट उड्ने सिपको तालिम त लिए, तर उड्नु पर्ने हो नि, किन उडेनन् उनीहरू त? के गरे, हिँड्दै हिँड्दै नाच्दै रहेछन् के, उड्ने तालिम लिए जस्तो उड्नु पर्ने नि है। अब हामी अगाडि बढौँ, किनकि रामु गैरे सरले चाहिँ ह्यान्ड रेज गर्नुभएको छ। यदि मेरो सेसनको दौरानमा यहाँहरूको मनमा जति पनि जिज्ञासा लाग्नेछ कृपया कापीमा टिपोट गरेर राख्नुहुनेछ र यस सेसनको अन्त्यमा विशेष गरी यो समस्याहरू समाधान गरिनेछ। यहाँहरूका जिज्ञासा अनि मेरा विचार दुईटै विचारलाई एक आपसमा लिन सक्यौँ भने भोलि एउटा नयाँ मार्गदर्शन बन्नेछ। त्यसैले हामी एज अ पब्लिक स्पिकर भएर समाजमा जाँदै जाँदा, पब्लिकमा जाँदै गर्दा, यदि तपाईँ जहाँ हुनुहुन्छ, जुन संस्थामा हुनुहुन्छ, कहिलेकाहीँ हजुरहरूलाई मन्तव्य दिन आउनुहोस् न सर, नवीन सर हजुर मन्तव्य दिन आउनुहोस् न भन्दाखेरि किन पछाडि हट्ने? हजुर त पब्लिक स्पिकर हो नि जनक सर, होइन? त्यसैले गर्दाखेरि गायत्री म्याम, हामी बोल्ने जब पालो आउँछ छोड्ने नै होइन। अब हामी यो क्षेत्रमा बोली बेचेर खाने क्षेत्रमा मान्छेले गलत काम गरेर गलत व्यापार गरेछन्, हामी त बोली बेचेर कसैलाई शिक्षा दिएर मार्गदर्शन निर्देशन गरेर हामी केही सिक्न अगाडि बढेका छौँ। त्यसैले विशेष गरी मैले आज कक्षामा तीनवटा मन्तव्यको ढाँचाको बारेमा यहाँहरूलाई प्रस्तुत गर्नेछु र त्यही मन्तव्यको ढाँचाको आधारमा रहेर हजुरहरूले आइतबारको प्र्याक्टिस सेसन हजुरहरूको यहाँ चल्नेछ अथवा एउटा कार्यक्रमको आयोजनाको कल्पना गर्नुहुनेछ। हजुरमध्ये यत्रो दिन सिक्नुभएको एमसी बन्नुहुनेछ एकजना, अनि त्यसो कोही प्रमुख बन्नुहुनेछ, कोही अतिथि, प्रमुख अतिथि, विभिन्न ठाउँमा बसेर आफ्नो एउटा कार्यक्रम समापन भएको साँच्चीकै हजुरहरूले कार्यक्रम सञ्चालन गर्नुहुनेछ। हामी पछाडि बसेर हजुरहरूले कार्यक्रम सञ्चालन गरेको आनन्द भएर हेरिराख्नेछौँ। त्यसको लागि हजुरहरूले त के गर्नु पर्यो, पहिला सिक्नु पर्यो। जब हाम्रो यो हेर्नुहोस् न, सिक्न जब ट्याङ्कीमा पानी भरि छ भने तल खोल्दा पनि झर्र धारामा आउँछ। जब ट्याङ्कीमा पानी छैन भने नि गोपाल सर, तर धारा त स्वा गर्छ। त्यसैले त्यो ट्याङ्कीमा पानी भर्ने बेला भएको छ है। यो मन्तव्यको ढाँचाको बारेमा मैले यहाँहरूलाई स्लाइडको मार्फतबाट अगाडि बढाउने छु। यहाँहरू रेडी हुनुहुन्छ होला, पक्कै पनि रेडी हुनुहुन्छ भने मलाई यसो रेडी छु भनेर सहमत दिनुहोस्, किनकि यो भनेको हजुरहरूको सही तरिकाले बोल्न जान्नेहरूको यो संसार मुठीमा छ। अथवा मन्तव्यको ढाँचा यदि हामी जुनसुकै ठाउँमा काम गरेका छौँ, जहाँ काम गरेका छौँ त्यही ठाउँमा मात्रै काम गर्छौँ छैन, त्यो संस्था वा कुनै ठाउँमा तपाईँलाई अतिथि बनाएर अथवा त्यही संस्थाले पनि कुनै ठाउँमा तपाईँलाई काम गर्नको लागि बोलाउन सक्छ। त्यस्तो बेलामा यदि आज मेरो संस्था छ, निराजन सर हजुरको काम गर्ने संस्थामा कुनै कार्यक्रम हो, आयोजक रूपमा हजुर हुनुहुन्छ भने तपाईँलाई स्वागत मन्तव्य दिन पर्यो भने हजुरलाई स्वागत मन्तव्य दिनलाई त जान्नु पर्यो, सबैलाई आकर्षक गरेर हजुरले स्वागत मन्तव्य दिनु पर्यो। एउटा हामी स्वागत मन्तव्य कसरी दिन्छौँ भन्ने विषयमा ल्याउँछौँ, एउटा कस्तो छ शुभकामना मन्तव्य कसरी दिन्छौँ र सभाध्यक्षको मन्तव्य कसरी दिन्छौँ भनेर यी तीनवटा विषयमा रहेर आज केन्द्रित रहेर आज यो कक्षा सकिनेछ। किनकि अब कसरी दिने भन्दा जहिले पनि हजुरले के बिर्सिन भएन भने म बोल्दै गर्दा अगाडिको ऱ्यापो बिल्डको कुरा हजुरले जुन पहिलो दिन सुन्नुभयो सोमबारको दिनबाट, त्यो दिनबाट हजुरले गरेका क्रियाकलापहरू तपाईँहरूलाई बिस्तारै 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 अभ्यास गराइएको। यो 7 दिनको हजुरको बसाइ पछाडि हजुरको पर्सनालिटी अथवा तपाईँको परिचयमा एउटा पेसा थपिन्छ। कुन पेसा? पब्लिक स्पिकर, मोटिभेसनल स्पिकर भनेर हजुरको नाम थपिन्छ। हो, त्यो अवस्थामा तपाईँ एज अ फिल्डमा जाँदै गर्दाखेरि तपाईँले कसरी मन्तव्यको ढाँचा कसरी दिने त? यदि स्वागत मन्तव्य दिनलाई तपाईँलाई बोलायो भने कसरी दिने त? यो विषयमा अब हजुर जानुभएको छ कुनै अतिथि भएर अनि शुभकामना मन्तव्य दिनको लागि भनेर बोलाइदिनु भयो भने त्यति बेला अब लगलग काम नभयो त? भयो रेगन सर? भएन। गोपाल सर भयो? भएन। अब कसरी दिने त भनेर अहिले जाने हो भने जहाँ जति बेला बोलाउनुहुन्छ मजाले दिन सकिनेछ। यही विषयमा केन्द्रित रहेर गर्नेछौँ, किनकि सबै कुराहरू हिजोबाट दोहोरिनेछ अथवा तपाईँले सिकिराख्नु भएको कुरालाई रिभिजन हुनेछ है सर। अब महत्त्वपूर्ण तीन मन्तव्य मध्ये मैले अघि पनि भनिसकेँ, एउटा पहिलो मन्तव्य हो स्वागत मन्तव्य। स्वागत मन्तव्य आयोजक संस्थाबाट दिइन्छ एउटा, अनि त्यस पछाडि शुभकामना मन्तव्य भयो, अनि तेस्रो भयो सभाध्यक्षको। यी तीनवटा मन्तव्य कसरी दिन्छौँ भनेर हामी सिक्यौँ भने कहीँ गएर पनि हामी पछि पर्दैनौँ। अब यो स्वागत मध्ये अब भूमिका हेर्नुहोस्, कसले कसले दिने हो त?
स्वागत मन्तव्य अब यदि कार्यक्रम बाई चान्स हजुर अतिथि भएर जानुभयो भने तपाईँले फेरि स्वागत मन्तव्य दिनुहुन्छ कि के थाहा, जान्न पर्यो नि, हो कि होइन? अब हजुरले कसलाई स्वागत दिन बोलाउने त? त्यो पनि त हामी आयोजक यदि हाम्रो कार्यक्रम जहाँ काम गरिरहेका छौँ त्यहाँ काम गर्दा हामी त मोटिभेसनल स्पिकर भनेर जाने, प्रशिक्षण गर्न जाने, समाजमा जाने, कसले कुन मन्तव्य दिन्छ भन्ने नै थाहा नपाउने, तपाईँलाई प्रशिक्षकको रूपमा बोलाउँदा बोलाउँदै तपाईँले दिन सक्नु भएन भने फेरि त्यही कन्फ्युजन हुन्छ। त्यसैले माया गौतम म्याम, हामी स्वागत मन्तव्य कसरी दिने भन्ने विषयमा पहिलो नम्बरमा हामी यो विषयमा रहनेछौँ। अब यो मन्तव्य कसले कसले दिने भने कुन मन्तव्य कसले दिने विशेष गरी है, स्वागत मन्तव्य कसले दिने? आयोजक संस्थाको उपाध्यक्ष। यदि या फेरि उपाध्यक्ष नै कहिलेकाहीँ कस्तो हुन सक्छ भने रबिन सर, कहिलेकाहीँ कस्तो हुन्छ उपाध्यक्षहरू उपस्थित नभएको अवस्था, त्यस्तो अवस्था छ भने आयोजक संस्थाको उपाध्यक्ष हुनुहुन्न भने आयोजक उपाध्यक्षले अथवा त्यो संस्थाले डिसिजन गरेर कुनै सदस्यले पनि दिन सक्नुभयो, सचिवले दिन पनि सक्नु। तर स्वागत मन्तव्य जहिले पनि दिनुपर्ने भनेको उपाध्यक्षले, तर उपस्थित हुनुहुन्न भनेर स्वागत मन्तव्य नदिन त भएन, दिन त पर्यो। त्यसैले गर्दाखेरि सनत सर यहाँले आफ्नो मोबाइललाई फेरि ल्यान्डस्केपमा कि यहाँ त प्रशिक्षक यात्रा पुरा गरेर आइसक्नु भएको छ, किनकि प्रशिक्षकलाई केही कुरा पनि छुट छैन भन्ने यहाँले सिकिसक्नु भएको छ अर्को यात्रामा। त्यसैले गर्दाखेरि यहाँले आफ्नो मोबाइललाई मिलाउनु हुनेछ। अर्को स्वागत मन्तव्य पछाडि दोस्रो छ शुभकामना मन्तव्य। शुभकामना मन्तव्य धेरैजनाले राख्न सक्नुहुन्छ, जसलाई हजुरहरूले अतिथिको रूपमा बोलाउनु भएको छ उहाँहरूले के गर्नुहुन्छ? शुभकामना मन्तव्य। सम्झिनुहोस् है, स्वागत मन्तव्य आयोजकले गर्नुहुन्छ भने शुभकामना मन्तव्य अतिथिले गर्नुहुन्छ। अर्को के छ? सभाध्यक्षको मन्तव्य। सभाध्यक्षको मन्तव्य कसले होला? आयोजक संस्थाको अध्यक्ष। हामीले पहिला पहिला के गर्थ्यौँ भने सभापतिको आसन ग्रहण गरिदिनु हुनको लागि भन्दै भन्थ्यौँ के गोपाल सर, तर सभापति होइन, सभाध्यक्षको आसन ग्रहण गरिदिनको लागि भनेर हामीले अब त्यसरी बोलाउँछौँ। र बोलाउँदै गर्दा बढीमा तिनवटा हामीले उहाँहरूको व्यक्तित्व झल्काउने, अघि व्यक्तित्व विकास किन भनेर भने व्यक्तित्व झल्काउने कम्तीमा तिनवटा हजुरले बोल्नै पर्छ। कम्तीमा तपाईँ एमसी सिकिसक्नु भएको नि, कम्तीमा तिनवटा, एउटा उहाँको संस्थाको, दोस्रो उहाँको पर्सनालिटी, तेस्रो अझै उहाँलाई मक्ख पार्ने खालको अरू केही छ नि त, बौद्धिक व्यक्तित्व हुन्छ होइन, अनि उहाँको व्यक्तित्वलाई उहाँलाई आहा आहा फेरि ताकि तपाईँ एमसी भएर जाँदाखेरि पनि त तपाईँले फेरि मन पराइने पनि त हुन पर्यो नि, उहाँलाई मक्ख पनि त पार्नु पर्यो नि। त्यसै फेरि मक्ख पार्ने भने 6-7वटा गरिदिन पनि त भएन नि होइन। त्यसैले गर्दाखेरि हजुरहरूले यी कुराहरूलाई विशेष गरी ख्याल गर्नुपर्छ र मन्तव्य दिँदाखेरि सभाध्यक्षको अब यो भूमिकाहरू अनुसारले कसको भूमिकामा पहिला नम्बरमा हामी स्वागत मन्तव्य, यो हजुरले स्लाइड पाउनुहुन्छ सर, स्लाइड पाउनुहुन्छ, यो स्लाइडमा रहेर हजुरले मजाले अभ्यास गर्ने हो। भोलि शनिबार पब्लिक स्पिकिङ एन्ड पर्सनालिटी डेभलपमेन्टको नियमित कक्षा हुँदैन, नियमित कक्षा नभएर हजुर फ्री कक्षा हुन्छ। त्यस पछाडि हजुरले गजबले यो अभ्यास गर्ने र पछि पर्सि हजुरहरू विभिन्न भूमिकामा रहेर एउटा कार्यक्रमको सञ्चालन यही हाम्रो यो स्क्रिनमा गर्नुहुन्छ है। स्वागत मन्तव्य अब पहिला नम्बरमा स्वागत मन्तव्यमा के आयोजक संस्थाको तर्फबाट मन्तव्य दिने हो भनेर भनिसकियो भने चाहिँ पहिला के गर्न पर्यो, अतिथिहरूलाई स्वागत पनि गर्नु पर्यो। अनि यो कार्यक्रमको पहिलो मन्तव्य भएकोले राम्रोसँग सबैलाई मनपर्ने, किनभने पहिले फर्स्ट इम्प्रेसन is last impression भन्छ नि, पहिला कार्यक्रमै झुरबाट सुरु भयो भने झुरै हुन्छ के, मनस्थिति नै त्यस्तै हुन्छ। हाम्रो यो माइन्ड छ नि यति चलाक छ माइन्ड, फेरि ट्याक्क गरिहाल्छ कि त्यो अघिल्लो जुन 10% जान्ने माइन्ड छ नि, त्यो 10% जान्ने र एउटा 90% जान्छ, कन्सियस माइन्ड र सबकन्सियस माइन्ड भन्छ। यो 10% जान्ने यति ट्यालेन्ट छ, त्यसले नबुझिकन फ्याट रेगम साहब बोलिहाल्छ कि होइन, त्यसले छिटो पनि बुझ्छ फेरि छिटो पनि बोल्छ। तर अर्को जस्तो है 90% जति जसले बुझ्छ, रबिन सर हजुरको टाउको देखिएको छैन, त्यसलाई क्यामेरा सेटिङलाई पनि मिलाउनु होला है, हजुरहरूको क्यामेरा सेटिङलाई मिलाउनु होला। विशेष गरी हजुरको यो आफ्नो टाउकोबाट अलिकति माथि, थोरै माथि हजुरको स्पेस रहोस् है, एउटा हात जति हजुरको स्पेस रहोस्, त्यसरी मिलाउनु भयो भने अझै, अथवा हजुर पोडियममा बोल्दै गर्दाखेरि एक तिहाई तपाईँको भाग अनिवार्य देखिनुपर्छ है। कहिलेकाहीँ गोपाल सर कस्तो हुन्छ भने, कहिलेकाहीँ कस्तो हुन्छ भने अतिथिको आसन ग्रहण गरियो, अतिथिको गोपाल सरलाई होइन कुनै संस्थाबाट जानुभयो, आयोजक संस्था हाम्रो निराजन सरको संस्थाले गोपाल सरलाई बोलायो, अनि त्यस पछाडि त्यहाँ एउटा पिर्का थियो, पिर्का चाहिँ के भयो, अलि अगाडिपट्टिको सर अझै अग्लो हुनुहुन्थ्यो, उहाँले सट्ट हटाइदिनु भयो। अब गोपाल सरको मानिलिउँ है, मानिलिउँ गोपाल सरको अब पालुवा, गोपाल सरको अब होला एउटा उहाँको हाइट होला, मानिलिउँ गोपाल सरको हाइट सानो छ। अब त्यो अवस्थामा गोपाल सर जानुभयो, पोडियममा जानुभयो, पोडियममा गएर माइकले अब पहिले त माइकले मिलाउनु पर्यो, माथि उठेको हुन्छ, त्यसलाई आफू आफ्नो मुखनिर ल्याउनु पर्यो। दोस्रो कुरा फेरि त्यो पोडियममा अब यति मात्रै देखिन्छ भने टाउको मात्रै देखिन्छ भने पछ्याड थाहा हुन्छ के, ओहो मैले किन गरिनँ भनेर। अब पछुताउन भन्दा त पहिले त्यो पिर्का छ कि छैन हेर्न पर्यो, अनि पिर्का छैन भने त मगाउन पनि पर्यो, त्यसमा टेकेर गर्ने हो नि त। यदि तपाईँ कार्यक्रम सञ्चालन गर्न जानुहुन्छ भने यस्ता विविध कुराहरू साना साना देख्दा साना हुन्छन्, तर तिनै साना कुरालाई सुधार्न सकियो भने आफूलाई होइन, कमसेकम हजुरको छातीबाट माथि एक तिहाई भाग चाहिँ अनिवार्य रूपमा पोडियमदेखि माथि देखिनुपर्छ है। त्यसैले यी कुराहरू हजुरले पहिलो दिन पुरै शरीर देखिने गरी भिडियो पठाउनु भयो, त्यहाँबाट त्यस पछाडि पोडियमको प्रयोग गर्ने त्यो अभ्यास गराएको थियो हजुरहरूलाई, यो अभ्यास थियो। अब त्यस पछाडि थोरै अगाडि बढाउँ, यो फेरि सेसनलाई पनि अगाडि अगाडि बढाउँदै जानुपर्नेछ। अब कार्यक्रमको मन्तव्य दिने व्यक्तिले कार्यक्रमको बारेमा प्रश्न पार्नुपर्ने हुन्छ, त्यो कार्यक्रम के को लागि गरिएको भन्ने बारेमा प्रश्न पार्नुपर्ने र अन्तिममा फेरि स्वागतम स्वागतम र सुस्वागतम भन्न छुट्याउनै भएन। पहिला त स्वागत गर्ने, अब कसरी दिने त, कसरी दिने त? अब ल्यापटपबाट को को जोडिनु भएको छ मलाई यसो ह्यान्ड रेज गर्नुहोस् त। ल्यापटपबाट जोडिनु भएको, ल्यापटपबाट जोडिनु भएको हाम्रो निराजन सर, अरू? ल विशेष अब भिडियो अफ गर्ने केबाट जोडिनु भएको म कसरी थाहा पाउन सक्छु र? भिडियो अन गर्नुभएको भए पो गायत्री म्याम मैले थाहा पाउँथेँ र, होइन र? होइन भने त कसरी थाहा पाउन सकिन्छ र? हजुरहरूले अब हजुरलाई मैले चिन्न पनि पाउने भएन, अब हप्तामा एकचोटि आयो त्यही पनि चिन्न ठिकै छ। हजुर उता टट कक्षातिर आउनुभयो भने त्यहाँ चिनौला है, अहिले भिडियो अफै गर्नुहोस् के भने। अब हाम्रो निराजन सरले यहाँ थोरै है अगाडि बढिन्छ, हजुरले केही समय पछाडि मलाई साथ दिनुपर्ने छ है। पहिला के गर्न पर्यो, हामी मुस्कानसहित कार्यक्रमलाई सञ्चालकलाई धन्यवाद उद्घोषकज्यू भनेर भन्नुहुन्छ नि हजुरले, त्यो दिनु पर्यो। त्यस पछाडि सबैसँग I contact गर्नु पर्यो। I contact गर्दा जहिले पनि के गर्नु पर्यो, याम आकारमा या डब्लु आकारमा गर्नु पर्यो। त्यस पछाडि आइस ब्रेकरबाट गर्ने र आइस ब्रेकर तपाईँले प्राय जसो के ख्याल गर्नुहोला भने तपाईँ कुन खालको कार्यक्रममा जानुभएको छ रबिन सर, तपाईँ कुन खालको कार्यक्रममा जानुभएको छ त्यो कार्यक्रमसँग सुहाउँदो आइस ब्रेकर, किनकि तपाईँलाई अतिथि भनेर त एक दिन अगाडि नै थाहा हुन्छ त गोपाल सर, होइन र? अनि त्यति त हजुरले खोज्न पर्यो। यदि त्यो भेटाउनु भएन भने तपाईँले युट्युबमा जानुहोला, गएर तपाईँले मोटिभेसनल स्पिच भनेर सुन्नुभयो अथवा कोटेसन भनेर तपाईँले टिप्स भन्नुभयो भने पनि जे भनेर खोजे पनि हजुरलाई तथा नामका जति पनि आइस ब्रेक हुन्छ त्यो मध्ये तपाईँको कार्यक्रम कस्तो कार्यक्रममा तपाईँलाई बोलाइएको छ त्यो कार्यक्रमको तपाईँको यदि कार्यक्रम सञ्चालक भए पनि, तपाईँ आयोजक भए पनि, तपाईँ अतिथि भए पनि सबैले आखिरी आइस ब्रेक त गर्नुपर्छ माया गौतम म्याम, होइन? त्यो कार्यक्रम सुहाउँदो गर्दा अझै सुनमा सुगन्ध बेस्ट हुन्छ हजुरको है। अब बेस्ट हुन कोसिस गर्नलाई अथवा हामीले त मन्तव्य दिएकै हो त पहिला पनि, यो नजानेको हो र जानेकै छौँ त पुनः मात्रै भएको छ। त्यसले गर्दाखेरि हजुरले आइस ब्रेकबाट सुरु गर्नुहुन्छ, त्यस पछाडि अभिवादन गर्नुहुन्छ। अभिवादन कहिल्यै पनि एक्लै आउँदैन है, यो जहिले पनि जोडी भएर आउँछ, यसले सधैँ कला ल्याउँछ। सम्बोधन कसलाई नमस्कार गर्नुभयो त, नमस्कार रेगम घरती मगर भनेर बोल्नु पर्यो। एकजनालाई भनेर भयो भएन, अब सबैजनालाई भन्दा त सम्पूर्ण महानुभावहरू भनेपछि सक्यो, नत्र भने रबिन सरलाई एकचोटि नमस्कार, अशोक सरलाई एकचोटि, गोपाल सरलाई एकचोटि नमस्कार गर्न थाल्यो भने त फेरि त्यही 5 मिनट बोल्न दियो भने त्यही 15 मिनट लगाइहाल्छ नि त, होइन? त्यसैले एक मुष्टमा सम्बोधन गर्नु होला है। अनि परिचयमा जहिले पनि तिनवटा कुराहरू थपिन्छन्, यो रेडिमेड हुन्छ र यो पब्लिक स्पिकिङ क्लास सकेपछि हजुरको परिचयमा एउटा थपिन्छ, मोटिभेसनल स्पिकर भन्ने थपिन्छ। यो क्लास सकेपछि हजुरले जब डकुमेन्ट पाउनुहुन्छ नि त्यति बेला हजुरको मोटिभेसनल होइन भने यो प्राय जसो परिचय प्राय जसो हजुरको एकरूपता छ, नाम, ठेगाना र पैसा। यसरी सजिलो सम्झिन हुन्छ। पहिला श्रीमान श्रीमती भए ग्रिटिङ र सम्बोधनसँगै, त्यसपछि 3 भए नाम ठेगाना पेसा भनेको बच्चा जन्म्यो नि है, यसरी कति सजिलो हुन्छ हजुरलाई बिर्सिँदै बिर्सिनुहुन्न, सम्झिन। एउटा भिजुलाइज गर्नुपर्छ कि आफूसँग सम्बन्धित कुराहरूलाई अथवा नजिक कसरी बुझ्न सक्नुहुन्छ तपाईँले। सूत्र बनाएर हामीले पहिला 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 पढ्ने बेलामा 14 अञ्चलको नाम गर्दाखेरि कसरी होइन, मेरा बाको नाममा जग्गा बेसे कल्दसे भन्दै कति मजाले यसरी घोक्थ्यौँ नि त। किन कसरी घोक्यौँ त? त्यो एउटा भिजुलाइजेसन गऱ्यौँ हामीले, सूत्र बनायौँ, त्यो अनुसारले गऱ्यौँ नि त। त्यस्तै गरेर हजुरले यी कुराहरूलाई एकदम सम्झिनु पर्यो है। परिचय पछाडि हजुरको अर्को छ स्वागत। अब कार्यक्रममा आउनुभएकोमा स्वागत गर्नु पर्यो हजुरले। स्वागत मन्तव्य नै हो त, सुरुमै स्वागत गर्न पर्यो, पर्यो कि परेन? तर स्वागत गर्दाखेरि एउटा कुरा हजुरले विशेष गरी के ख्याल गर्नु होला, स्वागत गर्दा जहिले पनि हजुरले पहिला आयोजक संस्थाको तर्फबाट अनि मेरो व्यक्तिगतबाट, मै ठुलो हुँ भनेर, म त उपाध्यक्ष कमको मान्छे हुँ र होइन गोपाल सर, म त उपाध्यक्ष जस्तो मान्छे, आयोजक तर्फको मान्छे, किन उ गर्ने आयोजक गर्ने, पहिला मेरो तर्फबाट र मेरो संस्थाको तर्फबाट भन्दाखेरि त्यति हुँदै हुँदैन त केही पनि भन्न मिल्दैन सर है। तर नगर्दा राम्रो, किनकि ऐजा म पनि एउटा सिटिबिटीको ट्रेनर भएकै कारणले गर्दाखेरि मैले विभिन्न ठाउँमा जाँदै गर्दा कति ठाउँमा देख्छु कि हामीले राष्ट्रिय गान राष्ट्रिय गान भनेका हुन्छौँ। राष्ट्रिय गान कहिले पनि नभन्नु होला है, राष्ट्रगान हो है, राष्ट्रिय चिन्हहरू हो, राष्ट्रगान हो। यी कुराहरूलाई हजुरले विशेष गरी ख्याल गर्नु होला। पर्सि हजुरले कार्यक्रम सञ्चालन गर्दा हिजो अस्ति हजुरले पठाउँदाखेरि पनि के गर्नु भएको छ, यी कुराहरूलाई ख्याल गर्नु होला। राष्ट्रगान हो, राष्ट्रिय गान होइन। र यी कुरा राष्ट्रिय चिन्हहरू हुन्छन्, यी कुराहरूलाई हजुरले विशेष गरी ख्याल गर्नुपर्छ। बोल्न त बोलेकै हो होइन, तर त्यो बोलीमा लवज तपाईँको कस्तो छ हुन पर्यो, त्यो बोलीलाई कसरी लच्काउनुहुन्छ भन्ने कुरा तपाईँमा भर पर्ने हो होइन नवीन सर। यदि हजुरले माया म्याम हजुरले बोल्दै गर्दाखेरि होइन, माया म्याम तपाईँ यता आउनुहोस् त भनेर भनेर म्याम, माया म्याम हजुर यता आइदिनु भयो भने कति आभारी हुन्थे, हजुरले मलाई I contact गर्दै हेरिदिनु भयो भने कति आभारी हुन्थे भन्दै गर्दा र माया म्याम हजुरले यता हेर्नुहोस्, I contact गरेर हेर्नुहोस्, उतातिर नलेख्नुहोस् भन्दाखेरि कस्तो फरक हेर्नु, एउटै हो त कुरा, तर त्यही कुरा तपाईँले कसरी गरेर मिठास हुन पर्यो के, मिठास हजुरको बोलीमा कम्युनिकेसन स्किल भनेर पाठ त पढ्नुभयो, अस्ति सिक्नुभयो कम्युनिकेसन, तपाईँको कम्युनिकेसन कस्तो हुन्छ त, किनकि यो कम्युनिकेसन गरेरै तपाईँको बोली बेचेरै खाने चिज त हो। यो पेसामा आउनु भएको बोली बेचेर खानको लागि भनेपछि त तपाईँ त बोली त बेच्न सक्दैन। एउटा सामान्य तपाईँको पसलवालाले त राम्रोसँग व्यापार गर्नको लागि उसको मिठो बोली हुनै जरुरी पर्छ भने त हामी त पब्लिक स्पिकर। अब त्यस पछाडि थोरै अगाडि जाउँ हामी, अब कन्टेन्टलाई पनि अगाडि लैजाउँ। 8:40 गइसकेको छ, अलिकति मैले रफ्तारमा लानेछु। अब त्यस पछाडि कार्यक्रमको महत्त्वबारे, कुन उद्देश्य र उद्देश्य बोकेर हामीले त्यो कार्यक्रम आयोजना गरिएको त्यो महत्त्वबारे बताउनु पर्यो। त्यस पछाडि धन्यवाद, आभार अथवा धन्यवाद पनि दिनु पर्यो। र अन्तिममा के गर्नु पर्यो, स्वागतम स्वागतम सुस्वागतम भनेर आफ्नो मन्तव्यलाई अन्त्य गर्ने। अब यसको लागि मलाई कसले साथ दिनुहुन्छ, मैले यहाँ एउटा स्याम्पल देखाउने छु। हाम्रो निराजन सर, हजुरलाई पढ्न मिल्छ, बोल्न मिल्छ? त्यहाँ हल्ला छैन? छैन भने हजुरले बोल्दै अभ्यास गरिदिनु भयो भने अब पहिलो स्वागत मन्तव्य हाम्रो निराजन सरले भन्नुहुन्छ।
हुन्छ म्याम।
यदि सक्नुहुन्छ भने त्यहाँको नामहरू आफ्नो ठाउँको नाम राख्न पनि सक्नुभयो। जस्तो ठेगाना मैले मेरो ठाउँको राखेँ भने हजुरले आफ्नै ठाउँको राख्न सक्नुभयो। त्यो किन मोडिफाई गर्न त हामी सक्छौँ नि त, होइन? त्यसैले गर्दाखेरि सरले मलाई अब यहाँ आएको थोरै यो स्वागत मन्तव्यको एउटा ढाँचा छ, यो सरले पढेर सुनाइदिनु भयो भने अझै गजब हुने थियो। निराजन सर, मैले हजुरको साथ लिन सक्छु?
हुन्छ म्याम।
ल रेडी, अगाडि बढ्नुहोस् सर।
धन्यवाद उद्घोषकज्यू। कसैको लोकमा छैन एकनास उन्नति, अरूको के कुरा हेर सन्ध्यामा सूर्यको गति। नमस्कार, यस सभाका सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू, अन्य अतिथिज्यूहरू र उपस्थित सम्पूर्ण महानुभावहरू। मेरो नाम निराजन जीसी, ठेगाना झिमुर्क 8 प्युठान। पेसाले म एक कर्मचारी, यसै क्लबको उपाध्यक्ष। आज यस वार्षिक उत्सव कार्यक्रममा यहाँहरू सबैलाई आयोजक संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत गर्दछु। उपस्थित महानुभावहरू, आज मिति 2082 साल जेठ 23 गते, तदनुसार 2025 जुन 6 तारिक शुक्रबार, अहिले बिहानको 10:10 गएको छ। हामीहरू यस हिमशिखर युवा क्लबले आयोजना गरेको वार्षिक उत्सव कार्यक्रममा उपस्थित भएका छौँ। आजको कार्यक्रममा संस्थाको उपाध्यक्षको हैसियतले यहाँ उपस्थित हुनुभएका प्रमुख अतिथिज्यू विशेष अतिथिज्यूहरू, अन्य अतिथिज्यूहरू लगायत उपस्थित सम्पूर्ण महानुभावहरूलाई आफ्ना पुष्परूपी शब्दहरूद्वारा स्वागत गर्न पाउँदा म ज्यादै हर्षित भएको छु। हाम्रो क्लब स्थापना भएको आज एक वर्ष पुरा भएको छ। यस वार्षिक उत्सव कार्यक्रमले एक वर्षमा के कस्ता समाजसेवाका नयाँ कामहरू गर्न सकियो र भविष्यमा के गर्न सकिन्छ भनेर समीक्षा गर्न अझ सहज हुने हामीले विश्वास गरेका छौँ। अन्त्यमा आफ्नो व्यस्त समयको बावजुद पनि हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार गरी कार्यक्रममा पाल्नुभएका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू, अन्य अतिथिज्यूहरू लगायत उपस्थित सम्पूर्ण महानुभावहरूलाई मेरो व्यक्तिगत तर्फबाट र आयोजक संस्थाको तर्फबाट धन्यवाद व्यक्त गर्दछु र यहाँहरू सम्पूर्णलाई यस कार्यक्रममा पुनः स्वागत गर्दै आफ्नो भनाइ यही अन्त्य गर्दछु। स्वागतम, स्वागतम, सुस्वागतम।
धेरै धेरै धन्यवाद हाम्रो निराजन सरलाई। साँच्चै गजबले उहाँले यति बोल्दै गर्दा सरबाट मैले के अपेक्षा गरेको थिएँ भने सरको ह्यान्ड मुभमेन्ट हुन्छ कि भन्ने चाहिँ अपेक्षा गरेकी थिएँ कि, किनकि ह्यान्ड मुभमेन्ट गर्नुपर्छ भन्दा यहाँले फिडब्याक पाएको पाइ पाएको पाइ गर्नुभएको थियो, त्यो पनि मैले अपेक्षा गरेकी थिएँ। तर अब प्रस्तुत गर्ने अब अर्को ल्यापटपबाट को हुनुहुन्छ यसो ह्यान्ड रेज गरिदिनुहोस् त। मोबाइलबाट पुरै देखिँदैन, यहाँलाई पढ्न अप्ठ्यारो हुन्छ, ल्यापटपबाट हुनुहुन्छ भने मलाई साथ दिनुहोला।
म गर्छु सर, म मोबाइलबाट हो त्यही पनि।
ल रेगम घरती मगर सरले गर्नुहुन्छ है। ल अब भने हजुरको ठ्याक्कै हजुरले के गर्नु होला भने मैले लेखेको ठाउँमा हजुरको आफ्नो गर्नु होला होइन, त्यो गर्दा अझै बेस्ट हुन्छ नि त। अब अर्को दोस्रो रहेको छ हाम्रो, यो भयो पहिलो भयो हाम्रो स्वागत मन्तव्यको। अब दोस्रो पालो है हजुर सर रेडी अवस्थामा रहनु होला है हजुर। अब शुभकामना पहिलो त यो आयो आयोजक संस्थाले गर्ने शुभकामना मन्तव्य स्वागत मन्तव्य सकियो। अब दोस्रो कुरा चाहिँ शुभकामना मन्तव्यको पालो आयो। शुभकामना मन्तव्य जहिले पनि कसले गर्छ? अतिथि बनेर जाने व्यक्तिले शुभकामना मन्तव्य दिन्छ। यो कुरा हामीले बिर्सिन भएन रबिन सर। त्यस पछाडि उहाँले के गर्नु, उद्घोषकलाई धन्यवाद दिनु पर्यो अनि प्रतिबद्धता पनि व्यक्त गर्नु पर्यो। आफू कुन संस्थामा फेरि अतिथि भनेर बोलाइएको छ, आफ्नो संस्थाकै नाम मैले भने नि परिचय त आफ्नो कुन संस्थाबाट आबद्ध छ त्यो पनि बताउनु पर्यो। र संस्थाले केही कारण अतिथि बनाउँदा केही उद्देश्य हुन्छ कि आयोजकले केही न केही आशा गरेको हुन्छ, सपोर्टेड हुन्छ कि भन्ने आशा गरेको हुन्छ, त्यो कुराहरू कार्यक्रमको सफलताको शुभकामना पनि व्यक्त गर्नु पर्यो। र यी कुराहरू सम्पूर्ण गरेर उहाँले के गर्नु पर्यो, शुभकामना मन्तव्य दिन पर्यो। तर यो मन्तव्य दिँदा पनि हजुर त्यहीबाट सुरु गर्नु पर्यो जहाँबाट तपाईँ मुसुक्क हाँस्नुहुन्छ, आइस ब्रेक गर्नुहुन्छ होइन, I contact, यो जो छोड्नै भएन है। ल अब भने थोरै अगाडि बढौँ। मुस्कानसहित कार्यक्रम सञ्चालकलाई धन्यवाद दिने, I contact गर्ने, त्यस पछाडि आइस ब्रेकबाट सुरु गर्ने। अभिवादन मैले अघि भनिसकेँ, अभिवादन एक्लै आउँदैन, सम्बोधनलाई सँगै लिएर आउँछ। अनि परिचय आफू र आफू आबद्ध भएको संस्थाको नाम पनि नाम बताउने, अनि त्यस पछाडि धन्यवाद व्यक्त गर्ने। बोल्न दिएकोमा पनि त धन्यवाद दिन पर्यो नि, मक्ख परेर मात्रै त बसेर भएन होइन। त्यसैले कार्यक्रमको बारेमा आफ्नो भनाइ पनि राख्ने र प्रतिबद्धता पनि व्यक्त गर्ने र कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्दै अन्त्य गर्ने। यो काम कसको रहेछ? जतिजना अतिथिहरू भएर जानुभएको छ नि रेगम सर, जतिजना अतिथि भएर जानुभएको छ उहाँहरूले दिने भनेको यही ढाँचाको हो। अब स्याम्पलको रूपमा हाम्रो रेगम घरती मगर सरले मैले पढ्छु भन्नुभयो होइन, पढ्दाखेरि हजुरको ह्यान्ड मुभमेन्ट र बोल्दै गर्दा हजुर यो लाओस् कि हजुर पढिराख्नु भएको छैन, हजुर बोलिराख्नु भएको छ, आफ्नो तर्फबाट बोलिराख्नु भएको छ, त्यस्तो हिसाबले हजुरले बोलिदिनु होला है त। यहाँ हामीले पढेको भन्दा पनि बोल्छौँ है त, त्यसरी अगाडि बढिदिनु हुनेछ भने। ल शुभकामना मन्तव्यको ढाँचा अगाडि बढाइदिनु हुनको लागि रेगम घरती मगर सरलाई अबको स्क्रिन हस्तान्तरण गर्दै म भने केही समयको लागि ओझेल पर्छु। आउँदोस्, जोरदार तालीले स्वागत गरौँ। आउँदै हुन्छ रेगम घरती मगरले।
धन्यवाद उद्घोषकज्यू। ढुङ्गाको काप फोरेर पनि उम्रन्छ पिपल, सिर्जना शक्ति संसारमा कहिल्यै हुँदैन विफल। नमस्कार। यस कार्यक्रम सभाका सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू, अन्य अतिथिज्यूहरू र उपस्थित सम्पूर्ण महानुभावहरूमा मेरो नाम रेगम घरती मगर, सुनसरी गाउँपालिका 2, गाम रोल्पा। पेसाले म एक कर्मचारी।
कर्मचारी हुँ। आजको यस कार्यक्रममा मलाई अतिथिको रूपमा निमन्त्रणा गरेर शुभकामना मन्तव्य राख्ने अवसर दिनुभएकोमा आयोजक संस्थालाई मेरो तर्फबाट र व्यावसायिक मेरो तर्फबाट र मेरो संस्थाको तर्फबाट निमन्त्रणाका लागि हार्दिक धन्यवाद व्यक्त गर्दछु। आज मिति 2082 साल जेठ 23 गते तदनुसार सन् 2025 जुन 6 तारिक शुक्रबारका दिन यस श्री हिमशिखर युवा क्लबले आयोजना गरेको युवा नेतृत्व क्षमता विकासका लागि भाषण कला कार्यक्रम शुभकामना मन्तव्य राख्ने अवसर पाएकोमा निकै खुसी भएको छु। यस अवसरका लागि आयोजक संस्थालाई हार्दिक कृतज्ञता व्यक्त गर्दछु। वास्तवमा भाषण कला हरेक व्यक्तिमा हुनै पर्ने एक अति आवश्यक र अपरिहार्य कला हो। अपरिहार्य कला हो। अन्तमा यस क्लबले जुन लक्ष्य र उद्देश्यका साथ यो कार्यक्रमको आयोजना गरेको हो, त्यस लक्षित उद्देश्य पुरा होस् भन्ने शुभकामना दिँदै मेरा भनाइहरू यहीँ अन्त्य गर्दछु। धन्यवाद।
धेरै धेरै धन्यवाद। र यहाँ के धेरै धेरै धन्यवाद सरलाई, गजबको आफ्नो प्रस्तुति दिएर यस स्क्रिनबाट छुटिसक्नु भएको छ।
बिग्रियो म्याडम।
र अब यहाँ विशेष गरेर यहाँ हामीले ख्याल गर्नुपर्ने, अघि त स्वागतम भनियो, अब स्वागतम हो होइन, अब धन्यवाद हो। हामी अतिथि हुँदाखेरि धन्यवाद दिनु पर्यो अनि उहाँहरूलाई फेरि शुभकामना दिनु पर्यो। सुरुमा बोल्न दिएकोमा धन्यवाद, अनि फेरि शुभकामना। त्यहाँ आफ्नो मन्तव्यहरू अरू विचारहरू पनि त राख्न सकिन्छ नि, त्यहाँ डट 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 भनिएको थियो नि, त्यहाँ अरू विचारहरू पनि त हुन्छन् नि। धेरै बोल्न अगाडि आइसकेपछि अरू धेरै कुराहरू बोल्न मन लाग्छ, कार्यक्रम सुहाउँदो, ती कुराहरूलाई हजुरहरूले राख्न सक्नुहुन्छ। अब हाम्रो अर्को तेस्रो महत्त्वपूर्ण रहेको छ, कसको होला? कसको होला? सभाध्यक्षको मन्तव्य। तेस्रो महत्त्वपूर्ण सभाध्यक्षको मन्तव्य राख्नको लागि जहिले पनि सभाध्यक्षको मन्तव्य सभाको अध्यक्षले राख्ने मन्तव्यलाई सभाध्यक्ष मन्तव्य भनिन्छ भने, सभाध्यक्ष भनेको जुन हामीले सुरुमा सभापति सभापति भनेर राख्थ्यौँ नि पहिला पहिला, अहिले सभाध्यक्ष भन्छौँ। त्यो कार्यक्रमको अध्यक्ष जसले अनि संस्थाको तर्फ उसले चाहिँ कसरी भने संस्थाको तर्फबाट धन्यवाद दिने, त्यस पछाडि कार्यक्रममा भएका गल्ती कमजोरीप्रति क्षमा माग्ने। सुरुमै विशेष गरी हाम्रो कस्तो हुन्छ भने एटर्नी सर म्यामहरू, हामीले के गर्छौँ भने 10 बजे कार्यक्रम आयोजना गर्छौँ रिगम सर, अनि 10 बजेको कार्यक्रम नवीन सर 11 बजे सुरु हुन्छ। अनि के गर्छौँ, त्यो उद्घोषक जो बस्नु भएको छ त्यो उद्घोषकले सुरुमै 10 बजे कार्यक्रम सञ्चालन हुन नसकेमा 11 बजे सञ्चालन भयो, त्यसको लागि क्षमा प्रार्थना पहिल्यै हात जोड्नुहुन्छ। कहिल्यै पनि पहिले हात नजोड्नु होला, हात जोड्ने पहिला होइन, हजुरले कार्यक्रम सकाएपछि बल्ल मेरा कार्यक्रम सञ्चालनको क्रममा केही त्रुटिहरू हुन गएको भए त्यसको लागि क्षमा प्रार्थी छु भनेर बल्ल तपाईँ लास्टमा क्षमा माग्ने। सुरुमै क्षमा मागेको, सुरुमै ज्यू हजुर भनेको के थाहा अरूलाई थाहै छैन कि 10 बजे भनिएको थियो कि थिएन, अतिथिलाई थाहै पो छैन कि सहभागीलाई थाहै पो छैन कि होइन। कतिपय यस्तो हुन्छ कि हामी बोल्दै गर्दा कतिपय मिस्टेकहरू गरेका हुन्छन्, हामी स्वयंलाई थाहा हुन्छ, तर त्यो सुनिराख्ने अतिथिहरूले थाहै पाउनु भएको हुन्न। अनि मैले यस्तो गल्ती गरेँ भनेर हजुर फेरि त्यसमा ला मैले बिलाएँ, ला यो भन्न पर्ने बिराएँ भनेर पर्सि पनि के हजुरको पर्सि यहीँ कार्यक्रम सञ्चालन गर्ने एउटा औपचारिकमा हामी यहाँ कार्यक्रम सञ्चालन गर्छौँ, ला मैले बिर्सेँ भन्ने शब्द बोले बिर्से बिर्से सक्यो के, त्यो बिर्सेकालाई फेरि तान्न सकिन्छ सकिन्न, अगाडि राम्रो बनाउने। बिर्सेकालाई ला म गोपाल सर ला बिर्से भनेर भन्न थाल्यो भने त्यो सबैले सुन्छ नि त, अनि बल्ल ए के बिर्सेछ यसले भनेर बल्ल सोध्छन्। अझ बिर्सेकै थाहा पाउँदैन नि त मान्छेले। त्यो गर्दाखेरि आफ्ना गल्ती कमजोरी थाहा नपाइकन भएको हुन्छ, आफूलाई थाहा हुन्छ भने आगामी दिनमा सचेत हुने, ती कुराहरू हजुरले विशेष गरी ख्याल गर्नुपर्छ है। अनि 1 घन्टासम्म बोल्छ अतिथि, 1 घन्टासम्म बोल्छ, अनि यति भन्दै मेरा 2 शब्द अन्त्य गर्छु भन्नुहुन्छ। 2 शब्द बोल्नु भएको हो र उहाँ 1 घन्टासम्म मान्छे कति बेला कानै पाक्छ रबिन सर होइन। अनि रबिन सर हेर्नुहोस् त, रबिन सर हजुर बस्दै गर्दा यस्तो गरेर ह्यान्ड्स फोल्ड गर्नुभयो भने मैले दिएको कुरा मतिरै फर्केर आउँछ। ह्यान्ड्स लक हुँदा हाम्रो माइन्ड पनि लक हुन्छ। त्यसैले हजुरहरूले जहिले पनि बस्दाखेरि कन्फिडेन्स लेभलमा बस्नुहोला, यस्तो गराउनु होला, यसरी गराउँदा हजुरको अनि यो स्टेजलाई लिएर गएर नाभिनिर, आफ्नो नाभिनिर लिएर गएर राख्नु होला। नाभि भनेको नाइटो भन्छौँ हामीले होइन, नाभिनिर राख्नु होला अनि टन टन गरेर यसरी बोल्नु होला हजुर बोल्दै गर्दा। अनि हजुरले एउटा हातमा माइक साट्नु भएको छ भने एउटा माइक सात्दा दुख्छ नि त होइन, अनि माइक दुईटा हातले यसरी माइक सात्ने होइन, एउटा हातले माइक सात्नुहुन्छ भने अलिकति यस्तो गर्दै हजुरले टर्न टर्न गरेर भन्नु, यो हात दुख्छ अनि यसमा चेन्ज गर्नु, यसरी भन्नुहोस्। अनि माइक सात्दै गर्दा हामीले विशेष गरी यसो गरेर मुखैनिर टोच्काएको देखेका हुन्छौँ कि, त्यो गर्दाखेरि त जुठो लाग्छ नि त अर्कालाई। अनि अगाडिपट्टि लिपस्टिकै लगाइदियो भने हाम्रो महिलाहरूको त लिपस्टिक लाउँदा कति राम्री भयो भन्छौँ, त्यही लिपस्टिक लगाइदियो भने त फेरि अर्कोलाई त घिन लाग्छ नि। त्यसैले जहिले पनि हजुरहरू बोल्दै गर्दा त्यो माइक समात्दै गर्दा पनि विशेष गरी हजुरहरूले ख्याल गर्नुपर्छ र माइकलाई जहिले पनि हजुरको थोरै यसरी समात्नु भएको छ भने त्यो माइकको हजुरको त्यो यो बुढी औँठाको थम छ नि, थमलाई त्यो माइकको अलिकति तलपट्टि के गर्नु होला, स्विचको अलिकति तलपट्टि, ताकि बोल्दा बोल्दै तपाईँलाई खोकी लाग्यो भने स्विच अफ गर्नुपर्छ। कहिलेकाहीँ खुसुक्क कानमा भन्न आएको कुरा तपाईँले स्विच अफ गर्नु भएन भने त्यो कानमा भन्न आएको हजुर पब्लिकै भइदियो भने त के फाइदा भयो र निराजन सर कानमा भन्ने कुराहरू, यी कुराहरूलाई टक्क तपाईँले अफ गर्नलाई सजिलो होस् छिटो होस् भनेर त्यसको नजिकै हजुरले थम राख्नुहुन्छ। थम राखिसके पछाडि हजुर बोल्दै जानुहुन्छ। बोल्दै जाँदा हजुरको जहिले पनि माइक यसरी नबनाउनु, यसो बनाउँदा तपाईँ डराएको आवाज आउँछ। यो सासलाई सिधै जान पास हुन दिनुहोस् र हजुरले यसरी हजुरले के गर्नुहोस्, यो माइकलाई यहाँ थोरै यतानिर है, यति गर्दा हजुर बोलेको स्पष्ट सुनिन्छ। यो कुरालाई हजुरले विशेष गरी ख्याल गर्नुहोला है। समात्दै गर्दा बोले भनेर मात्रै भएन कि कति बेर बोले भन्ने कुरा भन्दा नि कति बुझाउन सके भन्ने कुरा विशेष प्राथमिकता हुन्छ। यो हामी पब्लिक स्पिकर भएर जाँदा रबिन सर है। त्यसैले गर्दा हेर्नुहोस् त रबिन सर अहिले रबिन सर ल्यापटपबाट जोडिनु भएको छैन भने कसैले भन्न सक्छ? कसैले भन्नुहुन्छ? कोही उहाँ ल्यापटपबाट जोडिए जस्तै देखिएको छ भनेपछि त यही हो कि हामीसँग सबै चिज छ त, हामीसँग चेन्ज छ, हामीले परिवर्तन चाहन्छौँ। ल परिवर्तन गर्न हामीले छिन छिनमा हामीले यो मोबाइल परिवर्तन गर्न सक्दैनौँ, हाम्रो क्यापेसिटी छैन भने हामीले यसको रिङटोन परिवर्तन गर्न सक्छौँ, यसको कभर परिवर्तन गर्न सक्छौँ, अगाडिको स्क्रिन डिस्प्लेको स्क्रिन हामीले फोटो परिवर्तन गर्न सक्छौँ। त्यसैले गर्दाखेरि अब हजुरको परिवर्तन सुरुवात आफैदेखि हो। त्यसैले हजुरहरूले यदि फेसबुक लक गर्नुभएको छ भने त्यो फेसबुक अनलक गर्नुहोला, खोल्नुहोला र हरेक दिन चट्ट राम्रो फोटो खिचेर अनि त्यसपछि पोस्ट गर्नुहोला। पोस्ट गर्दै गर्दा त्यत्तिकै के के न गर्न लागेछ क्या निराजनले आजकल होइन, फोटो पोस्ट गरे गरे गर्छ भन्छन् कि फेरि त्यहाँ पनि त्यस्ता पनि हुन्छन्। त्यसले गर्दा त्यो हजुरले एउटा कोटेसन सहित हजुरले के गर्नु, फोटो पोस्ट गर्दै, ताकि भोलि तपाईँ पब्लिक स्पिकर हो भनेर अहिले कटुवाले लाएर चिच्याउने हाहाकार गर्ने होइन, सामाजिक सञ्जाल मार्फत तपाईँको आफ्नो प्रचार गर्ने हो, ताकि तपाईँ यति समयदेखि एउटा यो पब्लिक स्पिकर ठाउँमा आउनुभएको हुन्छ, कहिलेकाहीँ तपाईँलाई किनोट स्पिकर बनाएर बोलाइन्छ, कहिलेकाहीँ एमसी बोलाएर बोलाइन्छ। अब एमसी भनेको तपाईँको पहिलो खुड्किला हो, त्यहाँ जानको लागि हजुरले यी परिवर्तन सुरु गर्नुपर्छ र अनलक लक गर्नुभएको छ भने अनलक परिवर्तन आफैबाट सुरु गर्ने होइन माया गौतम म्याम। परिवर्तन यदि अब यहाँले लक गर्नुभएको छ भने अनलक गर्नुहुन्छ र हामी फेसबुकमा साथी बन्नेछौँ, साथी बनेर फेरि युट्युबमा पनि बन्नेछौँ र यो कक्षा हामीले त्यही हेर्नेछौँ। अब हामी फेरि अगाडि जाउँ। अब अगाडि जाँदै गर्दाखेरि हामी कसको पालो आएको थियो? सभाध्यक्षको मन्तव्य। अब कार्यक्रमको गल्ती भएका गल्ती कमजोरीप्रति क्षमा प्रार्थी माग्ने गरिसकेपछि सञ्चालन भएको कार्यक्रमको उद्देश्य के थियो, उपलब्धि के भयो भन्ने बारेमा पनि सकेसम्म त उपलब्धि भयो भन्ने कुरा हामीले आशा गर्ने हो नि त होइन, त्यो पनि बताउने र भावी योजना अबका दिनमा हामीले यस्तो खालको कार्यक्रम गर्नेछौँ भनेर सभाध्यक्षले भन्नुपर्छ, भावी योजनाको बारेमा बताउनुपर्छ। अब सभाध्यक्षको मन्तव्य मलाई कसले साथ दिनुहुन्छ? सभाध्यक्षको मन्तव्य माया गौतम म्यामले। ल ल माया गौतम म्यामले अब सभाध्यक्ष, आजको कार्यक्रमको सभाध्यक्षको रूपमा माया गौतम हुनुहुन्छ।
म्याम, म भन्छु म्याम।
आउनुहोस्, जोरदार तालीले स्वागत गरौँ सभाध्यक्षको मन्तव्य दिनको लागि माया गौतम म्यामलाई। ल अब है एकदम रेडी अवस्थामा बस्नु होला है माया गौतम म्याम। यो स्टेपहरू सुनेपछि हजुरलाई मैले आउँदै हुनुहुन्छ भने कि छैन है। अब मुस्कानसहित कार्यक्रम सञ्चालकलाई धन्यवाद दिने, I contact गर्ने, यो हाम्रो नियमित गर्ने, आइस ब्रेकबाट सुरु गर्ने, यो हुँदै भइहाल्यो। अभिवादन एक्लै आउँदैन, जहिले पनि साथी लिएर आउँछ भनिसके। अनि परिचय दिने, आफू सबैसँग परिचय भए नभए बताउने, सबै कुरा बताउनु पर्यो। अनि धन्यवाद व्यक्त गर्ने, आउनुभएकोमा, कार्यक्रममा आउनुभएकोमा धन्यवाद गर्ने, कार्यक्रमको समीक्षा गर्ने, उपलब्धिहरू र भावी योजनाहरू बताउने र कमी कमजोरी। अब हेर्नुहोस् है, सभाध्यक्षले कार्यक्रम समापन गर्नभन्दा अगाडि कमी कमजोरीको क्षमता याचना पनि गर्नु पर्यो र सबैमा आउनुभएकोमा धन्यवाद व्यक्त गर्न पनि पर्यो, धन्यवाद व्यक्त पनि गर्न पर्यो र कार्यक्रम समापनको घोषणा पनि गर्न पर्यो है। अब पालो हुन्छ। अबको स्क्रिनमा मैले माया गौतम म्यामलाई देखेकी छु। अब सभाध्यक्षको मन्तव्य दिइदिनु हुनको लागि हँसिलो चेहराकी धनी माया गौतम म्यामलाई आजको स्थिति हस्तान्तरण गर्दै म भने केही समयका लागि ओझेलबाट आउनुहोस्, जोरदार तालीले स्वागत गर्नु आउँदै हुनुहुन्छ माया गौतम।
धन्यवाद कार्यक्रमको कुशल सञ्चालकज्यू। हुनुपर्छ मौकामा शत्रुको पनि सेवक, कोइली कागकै बच्चा हुन्छ सानो छँदा टक्क। नमस्कार। यस कार्यक्रमका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, अतिथिज्यू लगायत उपस्थित सम्पूर्ण महानुभावहरू, मेरो परिचय कार्यक्रम सञ्चालकज्यूले दिइसक्नु भएको छ। तथापि मेरो नाम माया गौतम, मेरो घर कोहलपुर, पेसाले म एक शिक्षक। आजको यस हिमशिखर युवा क्लबको अध्यक्ष पनि। आजको यस कार्यक्रममा हाम्रो निमन्त्रणलाई स्वीकार गरेर आफ्नो व्यस्त समयको बावजुद पनि पाल्नु भएकोमा प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, अन्य अतिथिज्यू र उपस्थित सम्पूर्ण महानुभावहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु। आज मिति 2082 जेठ 23 गते तदनुसार 2025 जुन 6 तारिक शुक्रबारका दिन हामीहरू बुटवल उपमहानगरपालिका वार्ड नम्बर 8 हिमशिखर युवा क्लबद्वारा आयोजित युवा नेतृत्व विकासका लागि एक दिवसीय भाषण कला कार्यक्रममा उपस्थित भएका छौँ। यस कार्यक्रम जुन लक्ष्यका साथ आयोजना गरिएको छ त्यो निकै हदसम्म पुरा भएको हामीले विश्वास लिएका छौँ। कार्यक्रम निकै फलदायी र उपयोगी भएको छ। यस कार्यक्रमबाट सिकेका कुराहरूले हाम्रो जीवनमा अत्यन्तै राम्रो प्रभाव पार्नेछ भन्ने हामीहरूलाई लागेको छ। यो कार्यक्रमलाई हरेक अर्धवार्षिक रूपमा सञ्चालन गर्ने पनि हामीहरूले निर्णय गरिसकेको कुरा पनि यहाँहरूलाई अवगत गराउँदछु। यस कार्यक्रमलाई सफल बनाउन लाग्नुहुने प्रशिक्षक दिपेश गेवालीज्यू, कार्यक्रमलाई हल उपलब्ध गराउनुहुने बुटवल उपमहानगरपालिकाका वडा नम्बर 8 को कार्यालय साउन्ड सिस्टममा सहायता गर्नुहुने आदरणीय हरि निरौलाज्यू लगायत आफ्नो तर्फबाट खटिनुहुने सबैमा धन्यवाद व्यक्त गर्दछु। आजको कार्यक्रम सञ्चालनको दौरानमा कुनै पनि कमी कमजोरी हुन गएको भए म त्यसप्रति क्षमा याचना गर्दै आगामी दिनमा त्यसलाई सुधार गर्दै लैजाने प्रतिबद्धता व्यक्त गर्दछु। हाम्रो निमन्त्रणलाई स्वीकार गरेर कार्यक्रम अन्त्यसम्ममा धैर्य धारण साथ बसेर कार्यक्रमको शोभा बढाइदिनु भएकोमा प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, अन्य अतिथिज्यू लगायत सम्पूर्ण उपस्थित महानुभावहरूलाई पुनः धन्यवाद दिँदै यो कार्यक्रम औपचारिक रूपमा अन्त भएको घोषणा गर्दछु। हस्त, धन्यवाद।
धेरै धेरै धन्यवाद हाम्रो माया गौतम म्यामलाई गजबको प्रस्तुति गरेर हामीले यति बेला सुनेका छौँ होइन निरञ्जन सर, हामी साँच्चै कार्यक्रममा बसिराखेका छौँ भन्ने कुरा यति बेला महसुस गरेका थियौँ। यसरी नै हजुरले पर्सि आइतबार पनि हजुरहरूको यसरी नै कार्यक्रम हुनेछ, तर अहिले हेरेर बोल्नु भएको छ, पर्सि हजुरले किनोट गराउनुहुनेछ, किनोटमा हेरेर भोलि अध्ययन गर्नुहुन्छ र हजुरहरूले आफूले पर्सि कार्यक्रम सञ्चालन गर्नुहुनेछ। यसको लागि हजुरहरू रेडी भइदिने। यदि मजाले हजुरले कार्यक्रम सञ्चालन गर्नुभयो भने मैले सोच्ने छु मेरो कक्षा पनि प्रभावकारी भयो भन्ने मैले सोच्ने छु। त्यसैले यहाँहरूले अब के गर्न पर्यो भने सभाध्यक्षले विशेष गरी के गरिदिन पर्यो भने सम्पूर्ण व्यक्ति, अरूले सम्पूर्ण महानुभावहरू भन्ने, तर सभाध्यक्षले धन्यवाद ज्ञापन गर्दा सकेसम्म सबैजना व्यक्तित्वहरूको नाम लिँदा गजब हुन्छ है, लिन सकेसम्म प्रयास गर्ने, ताकि साउन्ड सिस्टममा अनि विभिन्न व्यक्तित्वहरूले तपाईँलाई एकदम त्यो कार्यक्रम आयोजनादेखि सफल गर्नु, उहाँको थोरै नाम लिँदाखेरि अझै भोलिका दिनमा सभाध्यक्षले अझै आशा पाइन्छ कि अथवा सहयोग अझै पाइन्छ। यदि थोरै तपाईँको बोलीले नि, थोरै गोपाल सर, थोरै बोलीले हजुरले उहाँको सहयोग पाउनुहुन्छ भने किन बोल्न पछि हट्ने र, बोल्दैमा घटियो र घटिएन। त्यसैले हजुरहरू बोल्दै गर्दाखेरि फेरि के हाँस्दै हाँस्दै बोल्नु होला, किनकि यो हाँसो हेर्नुहोस् न, हाँसो पनि फेरि दुई प्रकारको हुन्छ, एउटा पेसागत हाँसो, एउटा भित्रैदेखि हाँस्ने हाँसो। यो हामीले यो के भन्छ, दुईटा ओठ कान कानतिर गएको ओठलाई ल्याएर चुपुक्क पारेर मुखतिर ल्याएर ठुसुक्क पार्नेलाई ठुसकान भन्छ भने यो होइन राम्रो कानलाई कानसम्म पुऱ्याएर मुसुक्क मैले जानेको छु भनेर गर्व गरेर बोल्नुलाई मुस्कान भन्छ। भनेपछि हरेक क्रियाकलाप गर्दा हजुर मुसुक्क मुसुक्क हाँस्दै हाँस्दै आफ्नो कार्यक्रम सञ्चालन गर्नुभयो भने तपाईँको मुस्कान हेर्न पनि मान्छे रबिन सर अगाडि आएर बस्छन् के। त्यसैले गर्दाखेरि अनि जो अलिकति यसो दायाँ बायाँ गर्नुहुन्छ नि उहाँकै नाम ल्याइदिनुहोस्, जसले यसो तपाईँलाई अलिकति अप्ठ्यारो गर्नुहुन्छ नि, किनकि उहाँको नाम माया म्याम, हजुरले यता ध्यान दिनुहुन्छ म्याम माया म्याम भन्ने बित्तिकै मलाई बोलाउनु भयो अब केही सोध्नुहुन्छ कि होइन। त्यस्ता कुराहरू हजुरले विशेष गरी यो क्षेत्रमा बोल्दै गर्दाखेरि हजुरहरूले विशेष गरी ख्याल गर्नुपर्छ है। मैले अब यति बेलासम्म हजुरहरूलाई तीनवटा शुभकामनाका मन्तव्य अथवा तपाईँको सभाध्यक्षको मन्तव्य र के गरे, स्वागत मन्तव्य गरे। अब यहाँ हेर्नुहोस् त, यही ढाँचा हो। स्वागत मन्तव्यलाई एकचोटि फेरि रिभिजन गरौँ। मुस्कानसहित कार्यक्रम सञ्चालकलाई धन्यवाद दिने, I contact गर्ने, आइस ब्रेकबाट सुरु गर्ने, अभिवादन गर्ने, सम्बोधन गर्ने, तिनटैलाई यसलाई स्क्रिनसट लिनुहोस् त हजुरहरूले, स्क्रिनसट लिनुहोस् त यसलाई, ताकि हजुरलाई एकै पेजमा हेर्नलाई सजिलो होस् र पर्सिको कार्यक्रममा सजिलो हुन्छ। यसलाई स्क्रिनसट लिनुहोस् त हजुर।
स्लाइड पठाइदिनुहुन्छ होइन म्याम?
स्लाइड पठाइदिन्छु, तर यो स्लाइड पठाउँदासम्म तपाईँलाई ढिलो होला कि एकछिन पछाडि आउनु ढिलो होला, बाटोमा रोकिएला के होला होइन। तर यो स्क्रिनसट लियो भने हजुरको जति बेला पनि ऐना जस्तै हुन्छ क्या, अगाडिको त्यो के भन्छ यो अगाडिपट्टि फोटो राख्ने ठाउँमा त्यही राख्नुहोस् न, हेर्दिनँ भन्दा पनि आँखा त्यही पुग्छ हजुरको। स्क्रिनसट लिनुभयो? ल, यहाँले स्क्रिनसट लिनुभयो, स्लाइड त पाइहाल्नुहुन्छ तर स्क्रिनसट लिनुभयो। यो तिन खालको हजुरहरूले गर्दाखेरि विशेष गरी फरक, अब यसरी अब स्क्रिनसट लिनुभयो र अब यसलाई के गरेर तपाईँले सम्झिन सजिलो भने के गर्नु पर्यो, स्वागत मन्तव्यमा शुभकामना के अरे स्वागत पहिला पनि गर्ने, लास्टमा पुनः स्वागतम स्वागतम सुस्वागतम पनि भन्ने, त्यो गरेको कार्यक्रम सञ्चालकको तर्फबाट भयो। शुभकामना मन्तव्य अतिथिबाट भयो भने सभाध्यक्षको मन्तव्य के हुने भयो, कार्यक्रम आयोजकको तर्फबाट। भनेपछि त दुईजना व्यक्तित्वहरू आयोजकतर्फको टिमबाट हुनुहुने रहेछ भने एउटा शुभकामना मन्तव्य मात्रै त बाहिरकोबाट गरिने रहेछ नि, हो कि होइन भन्नुहोस् त? यति कुरा हजुरहरूले भुल्न भएन, यति भुल्न नहुँदा हुँदै अझै समय रह्यो भने हामी गरिदिन्छौँ। अब यतिन्जेलसम्म यहाँहरू साँच्चीकै धीरताका साथ दिनुभयो, यहाँहरूलाई हृदयदेखि नै हार्दिक आभार व्यक्त गर्छु। यदि हामी साथी बन्न चाहन्छौँ भने यहाँहरूको केही जिज्ञासा छ साथी बन्न, यसलाई पनि स्क्रिनसट गर्नुहोला र मैले मेरो युट्युब च्यानलमा यो हजुरको कक्षालाई पनि दिनेछु र हजुरले मेरो फोन नम्बर, मेरो जिमेल एड्रेस, मैले काम गर्ने अफिसको नाम, सम्पूर्ण मैले मेरो परिचय हजुरलाई दिएकी छु। बाँकी सञ्चार लिने या लिने नलिने हजुरको हातमा, लिनुहोस् भन्ने जबरजस्ती पनि छैन, हजुरको इच्छा, बाँकी जो हजुरको इच्छा। यति भन्दै अब मैले एउटा प्रेरणादायी कथाबाट आजको कक्षा 9:04 गएको छ। अशोक सर, मैले थोरै एउटा कस्तो एउटा एक दिन के भएछ भने एक दिन के भएछ भने सर म्यामहरू, एउटा राजा एक समयको राजा चाहिँ जङ्गलमा, राजाहरू विशेष गरी जङ्गलमा शिकार खेल्दै खेल्दै जान्छन् नि सानो शिकार खेल्दै खेल्दै जाँदाखेरि एउटा मजाको उसमा के हाम्रो सुगाको एउटा गुडमा सानो बच्चाहरू भेट्नु भएछ। राजा मन्त्रीहरू टन्न थिए। अनि त्यसपछि उहाँलाई चाहिँ सुगा लिएर गएर पाल्न मन लागेछ। अनि मन्त्रीहरूलाई आदेश दिनुभएछ त्यो सुगा अथवा सानो बच्चालाई लिएर जाउँ न त भनेर लिएर त्यो आमा बुवाको कोखमा बसेको त्यो सानो बचेरो राजाको घरमा राजदरबारमा आउँदाखेरि तब पनि त्यो सुगा खुसी थिएन। तर पनि अब त्यो जङ्गलमा बसेका बिहार यदि हामी त्यहाँ मानिएन भने यो राजाको शासन हामीले मरिने अथवा सिकारीहरू आएर हामीलाई मार्छन्, यदि हामी मर्नभन्दा हाम्रो छोराछोरी त्यहाँ गए त सुरक्षित हुन्छ भनेर खुसी खुसी साथ आफ्ना छोराछोरी मन मुटुमाथि ढुङ्गा राखेर भए पनि आफ्ना छोरा त्यो बच्चालाई, सुगाको बच्चालाई चाहिँ राजालाई दिएर पठाए, सुगाका बुवा आमालाई। धेरै समय बित्दै गयो, बित्दै गएपछि सुगा हुर्किँदै हुर्किँदै गयो, हुर्किँदै हुर्किँदै गएपछि फेरि कुनै समय केही समय पछाडि फेरि के गरे, राजाको जङ्गल अथवा त्यही बिहार गर्दै गर्दै त्यही जङ्गलमा त्यही ठाउँमा गयो। त्यो राजालाई देखिसकेपछि आफ्नो छोरोलाई सम्झिँदै सम्झिँदै ती सुगाका बुवा आमाहरूले भने, राजन राजन मेरो छोरो कत्रो भएको छ भन्दै सुगाको बुवा चाहिँले सोध्नुभयो। अनि त्यति सोध्दै गर्दा राजाले भने, तिम्रो छोरो अहिले त ठुलो भएको छ, आफै खान सक्ने भएको छ, आफै अनि हामी जस्तै बोल्न थालेको छ, अहिले ठुलो भएको छ तिम्रो छोरो, तर तिम्रो छोरो पिन्जडाभित्र छ, तिम्रो छोरोको अलिकति उड्न खोज्छ, उड्न खोज्दाखेरि पखेटाहरू काटिदिन्छौँ हामीले, अलिकति नङ्ग्रा लामो हुन्छ, नङ्ग्राहरू काटिदिन्छौँ, सबै कुरा राम्रो छ, तर तिम्रो छोरो पिन्जडाभित्रै छ भनेर त्यति भन्न के राजनले भ्याउनु भएको थियो। त्यो बुवा सुगा त त्यहाँबाट जुन रुखमा बस्नुभएको थियो बुर्लुङ्ग खस्नुभयो। अनि त्यस पछाडि बुवालाई त्यसरी खसेको देखिसकेपछि आमा सुगाले सोध्नुभयो, राजन मेरो छोरो कस्तो छ मलाई सुनाइदिनुहोस् न त भनेर भन्नु। राजनले फेरि भने, तिम्रो छोरो अहिले आफै खाने भएको छ, मिठो मिठो बोल्न थालेको छ, तर सबै खुसी हुन्छ, नाच्छ, यताउता गर्छ, तर उड्छ भनेर उड्न खोज्छ, तर त्यो पिन्जडाभित्रै छ, पिन्जडाभित्रै छ, तर उड्छ भनेर हामीले पिन्जडामा धेरै उड्न नखोजोस् भनेर पखेटा काटिदिन्छौँ, अनि नङ्ग्रा ठुलो भयो भनेर नङ काटिदिन्छौँ, तर तिम्रो छोरो अरू अब सबै कुरा सुरक्षित छ, तर पिन्जडाभित्र छ भने। यति सुनेपछि फेरि त्यो के भयो, आमा सुगा पनि भुर्लङ्ग फेरि पल्टिन् अथवा बेहोस भइन्। अनि त्यस पछाडि अब यो यिनीहरू नै गए, ल जाऊँ भनेर मन्त्रीहरूलाई लिएर अगाडि गए। अगाडि आइसकेपछि अगाडि जङ्गल बिहार गरे। जब साँझ घर फर्किँदै थिए, जब साँझ जङ्गल बिहार गरेपछि त्यो सुगाले आफ्नो बुवा आमा कस्तो हुनुभयो भन्दै फर्किँदै गर्दाखेरि आफ्नो बुवा आमालाई भेट्नुभयो त भनेर राजनलाई सोधे। त्यो घरको छोरा सुगाले राजनलाई सोध्दै गर्दा राजनले भने, त्यो राजाले भने, मैले हो सुगा तिम्रो मैले बुवा आमालाई भेटेको थिएँ, तर तिम्रो जम्मै कुराहरू यसरी यसरी भयो, तिम्रो छोरा ठुलो भएको छ, खाना आफै खान्छ, पखेटो तर पिञ्जराभित्र छ, पखेटा हामीले काटिदिन्छौँ, नङ्ग्रा काटिदिन्छौँ भनेर के भनेको थिएँ, तिम्रो बुवा पनि ढलिहाले अनि तिम्रो आमा पनि ढलिहाले भनेर के भन्न भ्याएका थिए। त्यति भन्न लास्ट शब्द भन्न नपाउँदै त्यो पिञ्जराभित्र रहेको त्यो सुगा पनि ढल्यो। हेर्नुहोस् त महानुभावहरू, अनि अब यो मरेको सुगा मान्छे भएको भए पो काज क्रिया गरेर पठाइदिने गोपाल सर, तर त्यो मरेको सुगालाई के राख्नु त भनेर मन्त्रीहरूलाई भनेर, मन्त्रीहरू यो सुगालाई पिञ्जराबाट निकालेर फालिदेऊ भनेर के फालेका थिए। 2 सेकेन्ड मात्रै भएको थिएन, सुगा त भुर्र गरेर के गर्यो, उडेर गएर त्यो छतमा गएर बस्यो र भन्दै हाँस्दै भन्यो, राजन राजन मेरो बुवा आमाले बेहोस भए जस्तै गर, तब कि त यसरी गर, तेरो त पिञ्जराबाट मुक्त हुन पाउँछस् भनेर सन्देश पठाउनु भएको थियो। त्यही सन्देशलाई पालना गरे, आज म पिञ्जरादेखि मुक्त भएको छु भनेर राजनलाई के भन्यो सुगाले भने। साँच्चीकै हेर्नुहोस् आदरणीय महानुभावहरू, यत्रो 6-7 दिनको समयमा हजुरलाई के दियो कति दियो भन्दा पनि कति लिनुभयो हजुरहरूले। एउटा साङ्केतिक रूपमा हजुरले के बुझ्न पर्यो भने जसरी एउटा आमा र बुवा अथवा आमा बुवा रूपी हामी प्रशिक्षकहरूले हजुरलाई जसरी हामीले दियौँ त्यसलाई हजुरले सकारात्मक लिनुहुनेछ र सुगाले जस्तै सही ठाउँमा सही प्रयोग गर्दाखेरि त्यसलाई त्यो अनुसारले प्रस्तुत गर्नुहुनेछ भन्ने आशा गर्दै यतिन्जेलसम्म धीरताका साथ सुनिदिनु भयो यहाँहरूलाई पुनः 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 धन्यवाद दिँदै मेरो कक्षा कस्तो लाग्यो त यहाँहरूको फिडब्याकको म अपेक्षा गर्छु, ताकि यो सेसनमा मैले जति पनि मेरा सुधार राम्रा पक्ष छन् यहाँहरूले लिनुहुनेछ र सुधार गर्ने पक्ष मलाई नै फिर्ता दिनुहुनेछ, ताकि भोलिका दिनमा म चाहिँ है यी सुधार गरेर फेरि अर्को नयाँ ठाउँमा प्रस्तुत गर्न सकौँ। केही छ अब केहीहरू यहाँहरूको विचार छ, केही अस्पष्टता छ भने यहाँहरूले सोध्न सक्नुहुन्छ, होइन भने मलाई आजको कक्षा कस्तो लाग्यो भनेर मलाई थोरै फिडब्याक दिनुहुनेछ भन्ने अपेक्षा गर्दै फिडब्याकको लागि हजुरको अबको 9:10 छ, 1 मिनट हजुरहरूको समयको लागि यो फ्लोर ओपन गरिएको छ।
म्याम मलाई एकदमै हजुरको क्लासदेखि म एकदमै इन्ट्रेस्टेड भएँ म्याम होइन, एकदमै राम्रो छ, एकदमै हजुरको अझै सेसन अन्त्य नभए हुन्थ्यो, सुनौ सुनौ जस्तो लाग्यो। आजको दुवैजना म्यामहरूको एकदमै उत्कृष्ट थियो प्रस्तुति होइन। अनि मलाई सोध्न मन लाग्यो म्याम, हजुरले चाहिँ यो फिल्डमा काम गरेको कति वर्ष भयो सोध्न इच्छा लाग्यो म्याम।
म सिटिभिटीकै प्रशिक्षक हो म्याम, त्यसैले गर्दाखेरि यो फिल्डमा काम गरेको मेरो अनुभव लगभग 2-3 वर्ष भयो होला ठ्याक्कै यसरी बोल्न थालेको त।
हजुर।
तर योभन्दा बाहेक भएर, यो पेसाभन्दा बाहेक भएर मैले चाहिँ बोल्दै गर्थेँ।
ए हजुर।
र अहिलेको सन्दर्भमा म एउटा फरक पेसाबाट, पहिला ब्याङ्कर थिएँ, ब्याङ्करबाट म यो प्रशिक्षण यात्रामा ब्याङ्कको एउटा प्रमुख भएर काम गरेको थिएँ। ब्याङ्करबाट म प्रशिक्षण यात्रामा रहेर अहिले काम गरेकी छु। अहिले सिटिभिटीको प्रशिक्षकको रूपमा रहेकी छु। यहाँहरूको साथ सहयोगले मैले जीवनमा आइपरेका जति पनि मैले भोग्दै गर्दाखेरि फिल्डमा जाँदा भोग्दै गरेका कुराहरूलाई यहाँहरूमा सेयर गर्ने मात्रै जमर्को गरेकी हुँ। यहाँहरूको लागि सकारात्मक फिडब्याकको लागि हृदयदेखि नै हार्दिक आभार। अरू केही छ भने राख्न सक्नुहुन्छ।
हजुर म्याम।
अब भने हजुर
म्याम, यो यहाँले अब एउटा स्वागत मन्तव्य होइन, त्यसपछि शुभकामना मन्तव्य र अर्को चाहिँ सभाध्यक्षको मन्तव्य भन्नुभयो।
हजुर
अनि धेरैजनालाई त्यहाँ उपस्थित हुनुभएका सम्पूर्ण अतिथिहरूलाई अरू थुप्रैजनालाई बोल्न दिएको हुन्छ नि, उहाँहरूले चाहिँ शुभकामना मन्तव्य नै दिने हो कि के हो म्याम?
हजुर हजुर हजुर, उहाँहरूले सबै अतिथि जति आउनुहुन्छ उहाँहरूले के गर्ने, शुभकामना दिने हो। शुभकामना दिँदा आफ्ना कुरा राख्दै प्रतिबद्धता व्यक्त गर्दै अन्त गर्ने शुभ सबैजना अतिथिको काम चाहिँ शुभकामना मन्तव्य। तपाईँलाई जहाँ अतिथि बनेर बोलाउनुहुन्छ हजुरले त्यो दोस्रो स्टेपको बिचमा भएको छ नि, त्यो स्टेपलाई हजुरले बिर्सिनु भएन। र यदि तपाईँ आयोजक हुनुहुन्छ भने तपाईँले स्वागत गर्नु पर्यो। यदि संस्था अथवा तपाईँ अध्यक्ष हुनुहुन्छ भने त्यो धन्यवादसँगै समापन गर्नु पर्यो। यति चाहिँ दुईटा आयोजकको तर्फबाट भयो भनेपछि बाँकी बिचको फोकस गर्ने, हामी जहाँ जान्छौँ बिचको कुरालाई हामीले सम्झिन पर्यो है सर।
हस् म्याम, धन्यवाद। हस् हस्।
हुन्छ, धन्यवाद सर। ल अब भने अबको स्क्रिन मैले अशोक कुमार शाह सरलाई हस्तान्तरण गर्दै यहाँहरूको बाँकी पल बाँकी समय सुखमय रहोस्। शुभरात्रि। अहिलेलाई छुट्टै, नमस्कार, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद म्याम, यति प्रभावकारी कक्षाको लागि। साँच्चीकै कक्षा एकदमै प्रभावकारी भएको छ, यहाँहरूको अनुहारमा म देखिरहेको छु झलक। अन्य कुनै जिज्ञासा पक्कै पनि छैन होला सर म्याडमहरूको, यदि छ भने राख्नु होला, होइन भने हामी अब होमवर्कको विषयमा एकछिन हामी बुझ्छौँ अनि त्यसपछि हामी बल्ल छुट्छौँ। केही छ सर म्यामहरू जिज्ञासा कुनै छ पहिला? छैन।
छैन।
हस्, एकचोटि सबै सर म्याडमहरूले यसो भिडियो खोल्नु न, एउटा फोटो खिच्नु पर्यो क्या, फोटो खिच्नु पर्यो क्या सर।
ल त सर म्यामहरू भिडियो खोल्नुहोस्, भोलि सामाजिक सञ्जालमा हेरौँला नि।
ल सर म्यामहरू, सबै सर म्यामहरूले एकछिन, ल एकछिन भिडियो खोल्नुहोस् अनि रियाक्ट गर्नुहोस् है, यहाँ लभ रियाक्ट गर्नुहोस्, तल रियाक्टमा गएर अनि लभ रियाक्ट सबै सर म्याडमहरूले गर्नु त,
सकेसम्म रबिन सर हजुरले क्यामेरालाई तेर्सो गराइदिनु होला, क्यामेरालाई तेर्सो गराइदिनु भने अझै गजबको हजुरको फोटो आउनेछ। एकछिन हामी खिच्दैछौँ।
यस्तो लभ रियाक्ट गर्नुहोस् है।
ल यहाँहरूको सफलताको शुभकामना, धेरै धेरै शुभकामना। र पर्सि हजुरले गजबको यहाँहरूको शुभकामना मन्तव्य, स्वागत मन्तव्य अथवा एउटा एमसी बन्नुहुनेछ। विभिन्न चरणमा यहाँहरूले के गर्नुहुनेछ, अबको पर्सि हामीले कस्तो गर्नुहुन्छ, यो सिकाइ कस्तो भयो भनेर प्र्याक्टिस गर्नेछौँ मजाले। भोलि शनिबार आरामले हजुरले त्यो प्र्याक्टिस गर्नुहोला र कक्षामा भोलि मजाको हजुरको जस्तो सुन्नुहुन्छ त्यस्तै भोलि पब्लिक तपाईँको फ्री क्लासमा आफ्नो भनाइहरू पनि राख्नुहोला।
हस् हस्, अब
अनि म्याम, सर सर
हजुर हजुर हजुर
ए म पुरानो स्टुडेन्ट हो
हजुर भन्नु न।
सर। म पहिला टाइम बेसी कारणले मलाई यो ग्रुपमा जोइन गर्नुहोस् र अर्को कुरो मलाई यो ग्रुपमा फेसबुक मेसेन्जरमा जोइन गर्नु न सर। यो नयाँ ग्रुपमा कि
ए यो ग्रुपबाटै त आउनुभयो होला नि हजुर?
म पुरानोबाट आयो, पुरानोमा यो ग्रुपहरू सबै एक्टिभ हुनुहुन्न कि मसँग।
हजुर कति यो ब्याच हुनुहुन्छ, कति यो ब्याच हुनुहुन्छ सर?
म पुरानो ग्रुपमा म एकछिन है, म मेसेन्जरमा हेर्छु सर तपाईँको। मैले सर्टिफिकेट लिन पाएको छैन, त्यति राम्रोसँग पनि उ भएको छैन।
रेगम सर सायद यही ग्रुपमै हुनुहुन्छ सर। हजुरले हामी 182औँ ब्याचदेखि हामी सँगै गरेका छौँ।
यही ग्रुपमा हुनुहुन्छ सर। ल हुन्छ सर म्यामहरू, अब हामी भोलि चाहिँ, भोलिको होमवर्क हाम्रो के रह्यो भने हजुरहरूले यो एक हप्ताको बसाइमा यो क्लास कस्तो लाग्यो त, हजुरहरूको लाइफमा के के कुराहरू चेन्ज भयो त, हैन, यो क्लास प्रभावकारी लाग्यो कि लागेन, हजुरहरूलाई कस्तो लाग्यो त, सेम जस्तो लाग्यो त्यस्तै एउटा भिडियो बनाएर ऱ्यापो बिल्डिङको फर्मेटमा रहेर भिडियो बनाएर पठाउनु पर्ने होमवर्क भयो। बुझ्नुभयो कुरो? ऱ्यापो बिल्डिङ जुन सुरुमा पढ्नुभयो नि, सुरुको दिनमा ट्याक्क I contact गर्दै आफ्नो के अरे अभिवादन सम्बोधन गर्दै आफ्नो परिचय दिँदै अनि स्वागत गर्दै अनि त्यसपछि टक्क म यो क्लास जोइन गर्दाखेरि मेरोमा यो यो कुरा परिवर्तन भएको छ अथवा मेरो उपलब्धिमूलक भएको छ कि छैन, के छ त, कस्तो लाग्यो हजुरलाई यो क्लास, जस्तो लागेको छ कुनै भूमिका नबाँधिकन हजुरले जस्तो लाग्यो त्यस्तो भिडियो बनाएर पठाउनु होला।
अशोक सर,
भोलिको गृह कार्य यो। हजुर हजुर सर।
यो यमसी र ऱ्यापो बिल्डिङ भने एउटै एउटै होइन भने यो फरक हो र भने?
होइन सर, यो ऱ्यापो बिल्डिङ भनेको र एमसी भनेको के हो भने दुइटै ऱ्यापो बिल्डिङ भनेको आधी मात्र हो होइन। त्यो कुनै पनि अनौपचारिक कार्यक्रममा हामीले फ्याट्ट कतै बोल्नु पर्यो भने त्यो हामी रेडिमेड एउटा म्याप नक्सा तयार चाहिँ पारेको हो कि त्यो ऱ्यापो बिल्डिङ। तर एमसी भनेको छुट्टै हुन्छ सर, त्यो कार्यक्रम सञ्चालन नै गर्नुपर्छ, त्यसको फर्मेट नै छुट्टै छ, हजुरहरूले हेर्नुभयो होला होइन, फरक फरक छ सर।
हजुर हजुर हस्।
हजुर, अनि ऱ्यापो बिल्डिङको फर्मेटमा रहेर भोलि। धन्यवाद।